जान के गर्ने हामीले अब घरमा कहाँ घर त? के हो नाम भन्नुभयो? कमल प्रधान। 4 लाख दिइरहनु भएको
4 लाख तिरेर आएको।
यो सिमोन बोमदम भन्नेको एउटा पासपोर्ट हराएको थियो होइन?
अरूभन्दा पनि तिनीहरूलाई अब कसरी समाउने।
तपाईँले मैले टेन्सन नलिकन दलालीको
हेलो
होइन, टेन्सन लिनु पर्दैन।
नाटक गर्नुपर्छ।
तपाईँहरू घर जाँदै हुनुहुन्छ होइन, अब धेरै पछाडि, अब 2 महिना पछाडि आउनु घर जाँदै हुनुहुन्छ, त्यो पनि दुबईमा आएर अलपत्र पर्नुभयो, विदेशमा आइसकेपछि अलपत्र पर्नु परेको पीडा छ तपाईँलाई थाहा छ, बताइदिनु न के।
म चाहिँ के भन्न चाहन्छु भने अब यस्तै हामी म पहिले आएर पनि गाउँको मान्छेलाई पनि यसरी दलालहरूले फसाउन सकिन्छ भने अब न्यू ब्रान्ड मान्छेहरूलाई, अहिलेको यो जीवन जेनेरेसन मान्छेहरूलाई फसाउनु कुनै आइतबार पनि हुँदैन होइन। अनि हामी यहाँ आएर जस भनौँ न दलालीको जस झुटो आश्वासनमा बसे पनि हामी यहाँ आएर जसरी सपनाहरू बोकेर आएको थियौँ तर त्यसरी हामीले सपना साकार गर्न सकेनौँ। यहाँ आएर दलालले झुटो आश्वासन देखाएर पनि हामीलाई एउटै कोठामा 22-23 जनासम्म राखेको छ। तर हामीले एनआरएनलाई फोन गरेर पनि तपाईँसँग सहयोगको अपिल गरेको थिएँ, फोन गरेर पनि सहयोग गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम खुसी लागिरहेको छ।
ठिक छ, केही छैन, भेटघाट गर्नुभयो, दुबईमा आउनु रमाइलो हुन्छ, खुसी लागिरहेछ जान पाउँदा, तर पनि मनमा पीडा छ, घरमा घर खर्च दसैँको बेला के लाग्छ, कस्तो लाग्छ आज तपाईँहरू अन्तिमचोटि जाँदै हुनुहुन्छ दुबईबाट?
दुःख लाग्छ नि, अब 3 महिनाको लागि अब यति धेरै दुःख गरियो, कहिले कता कहिले कता बस्यो होइन, लास्टमा आएर अब एनओसीले हामीलाई धेरै सहयोग गर्यो।